वैकल्पिक राजनीतिको वाचासहित एउटा नयाँ पार्टीको उदय भयो र त्यही पार्टीको एउटा चम्किलो अनुहार थिइन् सुमना श्रेष्ठ। तर उहाँले अचानक पार्टी नै छाडिदिनुभयो। आखिर किन? केही एउटा आदर्शवादीको हार थियो कि पार्टीभित्रको कुनै ठूलो सङ्कटको सङ्केत? आउनुहोस्, आज हामी यही रहस्यलाई केलाएर हेरौँ।
उहाँले पार्टी किन छाड्नुभयो भन्ने कुरा बुझ्नको लागि सायद यो एउटा वाक्य नै काफी छ। यसले पार्टीभित्रको गहिरो मतभेद र उहाँको छटपटीलाई प्रष्ट पार्छ।
यो कुनै सामान्य राजीनामा थिएन। पूर्व शिक्षा मन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपाको एक प्रमुख अनुहार सुमना श्रेष्ठको यो कदमले नेपालको राजनीतिक वृत्तमा एउटा सानोतिनो भुइँचालो नै ल्याइदियो। उहाँले लगाएको आरोप एकदमै सिधा थियो, कुनै घुमाउरो थिएन। पार्टीले देशलाई भन्दा व्यक्ति र व्यक्तिलाई भन्दा माथि राख्यो। उहाँको भनाइअनुसार जुन सिद्धान्त र वाचामा पार्टी जन्मेको थियो, पार्टीले तिनै कुराहरूलाई बिर्सिँदै गइरहेको थियो।
तर यो असन्तुष्टिको आगो रातारात सल्केको भने पक्कै होइन। यसको बिउ त निकै पहिलेदेखि नै रोपिएको थियो।
हो, सङ्कटको सङ्केत त महिनौ पहिले नै देखिसकेको थियो। अप्रिलमा जब उहाँले सहमहामन्त्री पदबाट राजीनामा दिनुभयो, त्यो पहिलो चेतावनी थियो। त्यसले पार्टीको दिशा र त्यहाँ आफ्नो भूमिकाप्रति उहाँको गहिरो असन्तुष्टिलाई देखाइसकेको थियो। उहाँले त्यतिबेला दिएको राजीनामाले पार्टीभित्रको समस्याको डरलाग्दो चित्र देखाउँछ। उहाँले के के भन्नुभएको थियो भने, मेरो आवाज नै सुनिएन, पार्टीको निर्णय अरूबाट थाहा पाउनुपर्ने अवस्था आयो, अनि एक व्यक्ति एक पदको सिद्धान्तलाई त पुरै कुल्चियो। र सबैभन्दा गम्भीर आरोप के थियो भने, सहकारी ठगीको दाग मेटाउन पार्टी पुरै असफल भयो। हेर्नुहोस्, यी सामान्य गुनासाहरू होइनन्, यी त एउटा वैकल्पिक भनिएको पार्टीभित्रको प्रणालीगत कमजोरीहरू थिए। त्यसो भए को हुन् त सुमना श्रेष्ठ र किन उहाँको सिद्धान्त र राजनीतिक अडानले यति धेरै महत्त्व राख्छ? ल, उहाँको यात्रालाई अलिकति नजिकबाट निहालौँ है त। उहाँको राजनीतिक उदय साँच्चै नै लोभ लाग्दो थियो। 2015मा एउटा नागरिक अभियन्ताको रूपमा उदाउनुभएकी सुमना केवल 7 वर्षको अन्तरालमा राजनीतिमा प्रवेश गर्नुभयो र तुरुन्तै देशको शिक्षा मन्त्री जस्तो महत्त्वपूर्ण पदमा पुग्न सफल हुनुभयो। यो यात्राले नै देखाउँछ कि उहाँमा केही फरक गर्ने हुटहुटी र क्षमता थियो। उहाँको सिद्धान्त कति बलियो थियो भन्ने बुझ्नको लागि एउटा सानो तर निकै शक्तिशाली उदाहरण हेरौँ र त्यो चेली शब्दसँग जोडिएको छ। जब संसदमा महिला सांसदहरूलाई चेली भनेर सम्बोधन गरिन्थ्यो, उहाँले त्यसको कडा प्रतिवाद गर्नुभयो। उहाँको तर्क एकदमै स्पष्ट थियो, हामी यहाँ सहकर्मी हौँ, कसैका बहिनी वा छोरी भएर आएका होइनौँ। यो शब्दले महिलाको व्यावसायिक छविलाई कमजोर बनाउँछ र पितृसत्तालाई झनै बलियो बनाउँछ। शिक्षा मन्त्रीको रूपमा पनि उहाँले परम्परागत तरिका तोड्ने कोसिस गर्नुभयो, चाहे त्यो शिक्षालाई राजनीतिबाट मुक्त गर्ने प्रयास होस् वा कानुन बनाउनको लागि बिल ह्याकाथन जस्तो बिल्कुलै नयाँ तरिका अपनाउने हिम्मत उहाँले देखाइदिनुभयो कि राजनीति फरक तरिकाले पनि गर्न सकिन्छ। अब कथाको अर्को महत्त्वपूर्ण पाटोतिर लागौं। सुमना श्रेष्ठको राजीनामा केवल उहाँको व्यक्तिगत निर्णय थिएन, यो त एउटा ठूलो आँधीको ठिक बीचमा आएको थियो र त्यो आँधीको केन्द्रमा हुनुहुन्थ्यो पार्टी सभापति रवि लामिछाने।
यो नै त्यो सबैभन्दा विस्फोटक क्षण थियो। सोच्नुहोस् त, एकातिर पार्टीका सभापति सहकारी ठगीको गम्भीर आरोपमा हिरासतमा छन्, अर्कोतिर पार्टीकी एक संस्थापक नेत्री सिद्धान्तको लडाईँ लड्दै पार्टीबाट बाहिरिँदैछन्।
यो सङ्कटको बीचमा रवि लामिछानेको प्रतिक्रिया के थियो त? उहाँले हिरासतबाटै एउटा अपील जारी गर्नुभयो, जसमा उहाँले आफूलाई राजनीतिक षड्यन्त्रको शिकार भएको दावी गर्नुभयो। उहाँको भनाइ थियो, पुराना दलहरू मेरो लोकप्रियतासँग डराए र मलाई फसाउन राज्यलाई नै हतियार बनाए। तर उहाँको अपीलको यो अंशले एउटा ठूलो व्यङ्ग्य प्रस्तुत गर्छ। उहाँले प्रश्न गर्नुभयो कि पुराना दलहरूले सुमना श्रेष्ठ जस्ता व्यक्तिलाई कहिले अवसर दिन्थे र? तर विडम्बना के थियो भने जसलाई अवसर दिएकोमा उहाँ गर्व गर्दै हुनुहुन्थ्यो, उनैले आज उहाँकै पार्टी छाडिसकेकी थिइन्। हिरासतमा भएर पनि उहाँ चुप लाग्नु भएन। जनसमर्थन जुटाउन उहाँले प्रविधिको भरपूर प्रयोग गर्नुभयो। यो क्युआर कोड उहाँको आधुनिक र समर्थकहरूसँग सिधै जोडिने रणनीतिको एउटा प्रतीक नै हो। त्यसो भए अब के हुन्छ त? यो घटनाले सुमना श्रेष्ठ, रास्वपा र समग्र नेपाली राजनीतिको भविष्यलाई अब कुन मोडमा लैजाला? कुनै बेला आशाको केन्द्र भनेर चिनिएको रास्वपाको छविमा यो घटनाले गहिरो चोट पुर्याएको छ। जब वैकल्पिक भनिएको पार्टीभित्रै लोकतन्त्र र सिद्धान्तमाथि प्रश्न उठ्छ, तब जनताको विश्वासमा दरार आउनु त स्वाभाविक नै हो, होइन र?
तर सुमना श्रेष्ठको यो अन्तिम सन्देश केवल रासोपाको लागि मात्रै थिएन। यो त सबै राजनीतिक दलका युवाहरूका लागि एउटा खुला आह्वान थियो। आफ्ना नेताहरूको पूजा गर्न छाड्नुहोस्, कि त उनीहरूलाई सच्याउनुहोस्, कि त त्यो ठाउँ नै छाड्नुहोस्।
र अन्त्यमा एउटा गम्भीर प्रश्न। सुमना श्रेष्ठको बहिर्गमनले देखाएको छ कि वैकल्पिक राजनीतिको बाटो फूलले होइन, काँडाले भरिएको छ। जब सिद्धान्त र सत्ताको बीचमा लडाईँ हुन्छ, के एउटा नयाँ पार्टी साँच्चै टिक्न सक्छ? सायद यही प्रश्नको जवाफले नै नेपालको राजनीतिको भविष्य कता जान्छ भन्ने निर्धारण गर्नेछ।